सर्पले झैँ घरिघरि काँचली फेर्छ नि सर्पले पनि, त्यस्तै आफन्त, इष्टमित्र, साथीभाइको सङ्गत गर्नुभन्दा जिन्दगीमा खुसी हुनु छ भने उनीहरूबाट टाढा भएर बरु आफैलाई माया गर्ने, उनीहरूलाई इग्नोर गरेर, मतलबै नगरेर आफ्नै संसारमा खुसी हुनु, रमाउनु नै सबभन्दा बेस्ट हो के साथी हो। किनकि कोही कोही हुन्छ नि आफ्नो साथीभाइ आफन्त पनि हाम्रो अगाडि चाहिँ लरक्कै पार्ने होइन, तिमी यस्तो उस्तो, मलाई कस्तो मनपर्छ लाग्ने, आफ्नो काम मतलब स्वार्थ पुरा नभएसम्म आफूलाई काम परेपछि, जब आफ्नो काम मतलब स्वार्थ पुरा हुन्छ, जब आफूलाई काम पर्दैन, फेरि अर्कोसँग काम परिरहेको हुन्छ नि, फेरि उसँग गएर हाम्रै कुरा काटेर हाम्रै पछाडि के उसलाई चाहिँ मक्ख पार्ने हुन्छ नि। कोही साथीभाइ हामीले विश्वास गरेको मान्छे होस्, इष्टमित्र आफन्त जो नै होस् न, हाम्रो अगाडि आएर नि लरक्कै पार्ने होइन, फेरि उता गएर हाम्रै कुरा काट्ने, फेरि उताको पनि आएर हाम्रै अगाडि कुरा काट्ने, त्यस्तोहरूबाट नजिक हुनुभन्दा उस्तो आफन्त होस्, साथीभाइ जोसुकै होस्, उनीहरूबाट टाढा हुनु नै सबभन्दा बेस्ट हो कि। बरु आफू एक्लै रमाउनुहोस् होइन, आफू एक्लै खुसी हुनुहोस् के, कसैको आश पनि नगर्नु, विश्वास पनि नगर्नु, कसैले केही गर्दैन। एक दिन हामीलाई दुःख पर्दा आएर ओहो यस्तो हो भन्ला होइन, त्यही हो। त्यही भएर सर्पले झैँ काँचली फेर्ने आफ्नो साथीभाइ होस्, आफन्त होस्, उनीहरूबाट टाढा हुनु नै सबभन्दा खुसी आफूलाई नै मिल्छ के।